हेलो साथी, स्वागत छ कनेक्ट टु नेपाली युट्युब च्यानलमा। मलेसियादेखि प्लान्टेसनको डिमान्ड आएको छ, धेरैवटा डिमान्ड आएको छ। के कसरी एप्लाई गर्न छ र कुन कुन क्याटेगोरीको डिमान्ड आएको छ मलेसियादेखि सब कुरा भन्नेवाला छु। र फ्री भिसा फ्री टिकटको पनि डिमान्ड आएको छ र कसरी जाने हो सब कुरा भन्नेवाला छु साथीहरू। र यति हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। र टिकटक साथीलाई के भन्न चाहन्छु, मेरो फुल भिडियो मेरो युट्युब च्यानलमा मात्रै हुन्छ, आधी भिडियो मात्रै टिकटकमा हुन्छ। ल अब डिमान्ड सुरु गर्न गइरहेको छु साथीहरू, प्लिज लाइक र सब्सक्राइब गरिदिनु। सब्सक्राइब गरे बाद तपाईँले तुरन्तै नोटिफिकेसन पाउनुहुन्छ र इन्टरभ्यूको डेट पनि पाउन सक्नुहुन्छ, कतिको कब हो। त्यही भएर अब डिमान्डतिर लागौँ साथीहरू। प्लान्टेसनको डिमान्ड अहिले भन्छु, त्योभन्दा राम्रो पहिला यो हेर्नुहोस्, वेयरहाउसको आएको छ र कसरी कहाँ जाने हो सब कुरा भन्नेवाला छु साथीहरू, हेर्नुहोला मजादेखि। यो जेएस होम लिभिङ SDN BSD यो मलेसियाको जर्नल अपरेटर वर्करको 8 जना मात्रै मागेछ भने बेसिक सेलरी सेम रहेको छ। र किन यो 8वटा भनेको छु र अझै अर्को डिमान्ड पनि पहिला हेर्नुहोस् अनि सब कुरा भन्नेवाला छु। SLNG trading agency SDN BSD यो पनि मलेसियाको वेयर हाउस वर्करको 90 जनाको माग गरेको छ। बेसिक सेलरी 1700, बस्ने सुविधा दिएको छ, खाना आफै रहेको छ भने यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमै हुन गइरहेको छ भने कार्तिकको 12 गते 29 अक्टोबर। र अब हेर्नुहोस्, अर्को डिमान्डमा मात्रै 8वटा भनेछ भने यो डिमान्डमा 90 जनाको भनेको छ। यो सुरुमा पेड हो, तपाईँ यो मजाले बुझ्नुहोस्, पैसा लिन्छ। र यो मेन पावरको नाम रहेको छ Kabeli human resources private limited. र तपाईँले यसमा पेड हो, पैसा मागे भने पहिला सुरुमा हजुरले क्यास नदिनु होला, चेकमा दिनुहोस् या उहाँको खाता नम्बरमा लेखिदिनु होला वैदेशिक रोजगार। यति लेख्यो भने तपाईँको पैसा सुरक्षित हुन्छ भने सबभन्दा मेन कुरा के भन्छु, धेरैवटा केस आइरहेको छ, तपाईँहरू प्लिज म पटक पटक भनिदिइरहेको छु, क्यासमा पैसा नकारोबार गर्नुहोस्। र यो पेड हो, पैसा अलि धेरै लिन्छ। तपाईँलाई जान छ भने जानुहोस्, तर कम लागतमा मलेसिया जान छ भने कि त प्लान्टेसनमा जानुहोस् कि त सेक्युरिटी गार्डको। अहिले म भन्छु धेरैवटा सेक्युरिटी गार्डको आएको छ केटाहरू, दाइ भाइहरू, तपाईँहरू मलेसिया जान खोज्नुपर्छ भने प्लिज तपाईँले सेक्युरिटी गार्डमा जानुहोस्, कम लागतमा त्यही 1.5-2 लाखमा पुग्नुहुन्छ। नभए यिनीहरू अहिले प्लान्टेसनकै नै 3 लाख 3.5 लाख मागिरहेछन्। तपाईँ नभए 1.5 लाख 2 लाखभित्रमा हजुरलाई जान छ भने मेन पावरमा भनिदिन्छु, तपाईँ खोजेर आफै पनि जान सक्नुहुन्छ सेक्युरिटी गार्डको। पहिला लागौँ अर्को डिमान्ड अब हेरौँ। यो पनि मलेसियादेखि आएको छ साथीहरू, तपाईँले घरमै बसेर हजुरले आफ्नो सिभी पठाएर दिन सक्नुहुन्छ। यहाँ स्क्रिन पज गरेर हेर्नुहोला, तपाईँको इमेल एड्रेस पनि दिएको छ भने यसमा हेल्परको 6 जनाको माग गरेको छ। Yong Heng poultry trading SDN BSD यो तपाईँको हेल्परको माग गरेको छ भने दोस्रो एग्रिकल्चरको 29 जनाको माग गरेको छ। यसमा नि सेलरी 1700। यसमा के राम्रो कुरा रहेको छ यो कम्पनीको, खाने बस्ने सुविधा कम्पनीले दिइरहेको छ साथीहरू। एग्रिकल्चरको र हेल्परको पनि खाने बस्ने सुविधा कम्पनीले दिइरहेको छ। र तपाईँले एकपटक हजुर यदि रिटर्न हुनुहुन्छ या हजुरलाई अरू केही नेपालमै केही काम गर्नुभएको छ भने यो पङ्गनी ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड तपाईँ फोन गर्नुहोस्, नभए आफ्नो सिभी त्यहीँ मेल गर्नुहोस्, के कस्तो डिमान्ड रहेको छ। यसले यो पैसा लिन्छ तर एकदम राम्रो एकदम जेन्युन काम गर्छ। र पङ्गनी ह्युमन रिसोर्सेसमा लमसम मैले जति नै भिडियो हाल्छु लगभग एउटा दुइटा उहाँको डिमान्ड होकै हुन्छ। तपाईँ एकचोटि मेन पावरमा यो भिजिट गर्नु धेरै राम्रो रहेको छ। तर पनि आफै बुझेर जानेर जानुहोला, सबै कुरा मेरो सही हुन सक्दैन, तर जुन इथिकल हुन्छ त्यो 100% सही हुन्छ भाइ। म जे छ त्यो म सच्चै भन्छु। र यतिसम्म हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होस् साथीहरू। त्यस्तै गरी अब अर्को डिमान्ड हेरौँ। यो demand free visa free ticket हो। ब्युटेक कतर LWLL यो totally free visa free ticket हो साथीहरू। यो बिल्डिङ वर्करको माग गरेको छ, लेबरको 50 जना, अब बेसिक सेलरी 1000 37,000 भयो, हप्ताको 6 दिन 8 घन्टा काम गर्ने हो भने यसमा बस्ने सुविधा दिएको छ, खाने सुविधा पनि दिएको छ। अब तपाईँलाई पैसा दिन्छ कि त्यो तपाईँलाई मेसमा खिलाउँछ त्यो तपाईँको अन्तर्वार्तामा सोध्नु होला। र यसमा scaffolder, rider, helper, light driver, security guard, tea boy जस्ताको नि आवश्यकता छ साथीहरू। यो टोटली निःशुल्क हो। हजुरले एकचोटि यसमा प्री अन्तर्वार्ता दिनुहोस्। प्री अन्तर्वार्ता तपाईँको 14 अक्टोबरदेखि 29 अक्टोबरमा भइरहेको छ भने यो धेरै राम्रो रहेको छ। एकपटक दाइ भाइहरूले यसमा नि एप्लाई गर्नु। र यो मेन पावरको नाम रहेको छ एस्लिया मेन पावर सप्लाई LTD, यो काठमाडौँमा रहेको छ। हजुरले एकचोटि भिजिट गर्नुहोला, यो धेरै राम्रो रहेको छ साथीहरू। यो totally free visa free ticket हो। ल अब अर्को डिमान्ड म भन्न गइरहेको छु मलेसियाको, त्यो पनि सजिलो कसरी जाने हो मलेसियाको सेक्युरिटी गार्डको हेर्नुहोस्, त्यसपछि अरू डिमान्ड म भन्नेवाला छु, यो पनि हेर्नुहोस्। अब सेक्युरिटी गार्डमा छिटो र फास्ट काम हुन्छ र पैसा नि कम लाग्छ साथीहरू। अब मलेसिया जानको लागि यो सजिलो र छिटो पुग्नुहुन्छ सेक्युरिटी गार्डको लागि साथीहरू। अझै डिमान्ड अरू त आएको छैन, मात्रै security guard, plantation, agriculture, poultry फार्मको मात्रै आइरहेको छ। हजुरले अब कम्पनी खोज्नु भएको छ, अझै कुनै अपडेट आएको छैन कम्पनीको, आए पर म आफै भन्छु। ल अब लागौँ सेक्युरिटी गार्डको रिलायन्स सेक्युरिटी सर्भिस SDN BSD, यो जलान सिटीमा रहेको छ भने 126 जनाको माग रहेको छ। र यो धेरै ठाउँको यो मेन पावर अहिले म पछि भन्छु र यो धेरै ठाउँमा भइरहेको छ। यसको अन्तर्वार्ता 30 अक्टोबरको सिपी होटल भित्ता मोडमा भइरहेको छ भने 31 अक्टोबरको the river overseas branch of इटारीमा भइरहेको छ भने the hotel Revati धनगढीमा भइरहेको छ भने the hotel red carpet चितवनमा पनि भइरहेको छ भने गण्डकी होटल ट्रेडिङ सेन्टर पोखरामा भइरहेको छ। त्यस्तै गरी एसिया पार्टी प्यालेस बुटोलमा पनि भइरहेको छ भने काठमाडौँमा पनि भइरहेको छ साथीहरू। र यही मेन पावरको यही डिमान्ड अर्को पनि दिन रहेको छ भने अर्को कम्पनीको सेक्युरिटी गार्डको छ, यो पनि हेर्नु साथीहरू। अघिको जुन डिमान्ड भन्दै थिएँ साथीहरू, त्यही डिमान्ड पनि अरू पनि आएको छ। अहिले म भन्छु कुन मेन पावरमा हो। यसको नि सेक्युरिटी गार्डको माग गरेको छ 100 जनाको, स्लिप सेक्युरिटी SDN BSD यो कम्पनीको माग भन्नाले यो हायर गर्ने एजेन्सी हो। अब 6 नोभेम्बरको the river overseas branch of इटारीको माग गरेको छ। सिपी होटल भित्ता मोडमा पनि माग गरेको छ। स्क्रिन पज गरेर हेर्नु होला साथीहरू। चितवनमा, पोखरामा, बुटोलमा, काठमाडौँमा भइरहेको छ भने यो मेन पावरको नाम रहेको छ the river overseas private limited. साथीहरू स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, मेसेज गर्नुहोस् या वाट्सएप गर्नुहोस्, हजुरलाई रिप्लाई दिन्छन्। नभए मेल गर्नुहोस्, त्योभन्दा राम्रो सबभन्दा राम्रो मेल गर्नुहोस्। The river overseas private limited पैसा यो लिन्छ तर कम कम भन्नाले लिइरहेको छ भने यसले छिटो र फास्ट काम गरिरहेको छ साथीहरू। र यति हेर्नुभएको छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस्। त्यस्तै गरी अब अर्को डिमान्ड हेरौँ। त्यस्तै गरी लास्ट डिमान्ड हेर्नु साथीहरू, AMD security guard service SDN BSD कोलालमपुरमा 100 जनाको माग गरेको छ। यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमै हुन गइरहेको छ भने कार्तिकको 11 गते 28 अक्टोबर यसको अझै पनि डिमान्ड रहेको छ। सेक्युरिटी गार्डको अरू पनि कम्पनीको डिमान्ड आएको छ। तपाईँ एकचोटि भिजिट गर्नुहोस्, नभए फोन गर्नुहोस्। यो पनि मेन पावर धेरै राम्रो रहेको छ। तर तपाईँले पैसा दिँदाखेरि म पटक पटक भनिरहेको छु, तपाईँले चेक या उहाँको खातामा हाल्नुहोला र प्लस वैदेशिक रोजगार लेख्नुहोला र कसरी गएको छन्, कतिजना पठाएको छ, सब कुरा सोध्नुहोला साथीहरू। र यो यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ यही मिति 2082 कार्तिकको 11 गते 28 अक्टोबरको। र यो मेन पावरको नाम रहेको Bhumiputra foreign employment service private limited. साथीहरू एकचोटि मेन पावरमा सोध्नु होला के कस्तो रहेको छ भने। हस्, thank you to watching my connect to Nepal YouTube channel. यतिसम्म हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, thank you.